खाजासाजा यसो ड्राई पिकनिक जस्तो गरेर महाकाल बाबाको धाम डाँडा घाङ्जे अर्थात् घाङ्जे दार्जिलिङ जानेछौँ। ल त अब हामी मुनि टाइगर हिलदेखि मुनि 8 नम्बर ग्राउन्डमा आइपुग्यो। यो चाहिँ 8 नम्बर ग्राउन्ड हो, मैले देखाउँदै गरेको। यहाँ चाहिँ फुटबल पनि हुन्छ, क्रिकेट पनि खेल्छ केटाहरू। चट्ट आएर यहाँ भाइ बसिरहेछ, मेरो गाडी इस्माइलको भाइ बसिरहेछ। आएर माथि टाइगर हिलबाट चट्ट आएर चाहिँ यहाँनिर I love Singchel भन्ने लेखेको रहेछ। यहाँ नजिकमा आएर यहाँ त I love सिङचेलमा त दुईवटा कुकुरले स्वागत गरिरहेको छ। आउनुहोस् त भाइ खाजा खानु। त्यहाँबाट चट्ट आएर यो चाहिँ तपाईँको फरेस्टको म्युजियम हो। यो चाहिँ वाचिङ टावर हो। यो देख्दै गरेको जनावरहरू वाचिङ गर्ने, भालु, चितुवा, मृग, माथि टाइगर हिल। यो चाहिँ हो बायो इको टोइलेट हो, यो भुइँमा देख्दै गरेको। यो फिलहाल चाहिँ यो मुनिको पाइपहरू देख्दै गरेको चाहिँ जल योजनाको पाइपहरू हो। यहाँबाट यता यसो आएपछि यहाँबाट चट्टै 3 माइल मजाले देख्दो रहेछ यहाँबाट। यो चाहिँ 3 माइल हो। यो परको डाँडा चाहिँ 6 माइलको डाँडा हो। I love Singchel. यहाँनिर यिनीहरूले खाजाको बन्दोबस्त गर्दैछ, यहाँ बसेको छ, खाजाको बन्दोबस्त गर्दैछ। यहाँनिर ग्राउन्डमा चारवटा सोलर लाइटको खम्बा पनि लगाएको रहेछ, चार जग्गामा चार सुरमा रहेछ। किनकि यहाँनिर गेमहरू भइबस्छ नि त, के के खेलाहरू, फुटबल क्रिकेट खेल्नु आइबस्छ केटाहरू। त्यहाँनिर खाजाको तयार गर्दैछ। अब म चट्टै ओह्रालो झरेपछि अब म यहाँ खै मलाई चाहिँ खाजा नराखेको, तिमीहरू सबै खाएको आफू आफू। ल मलाई पनि यहाँ हालिदिइहाल, हालिदिइहाल। के मोमो चाहिँ मजाले खिचिदिएको छ, दामी बनाएको छ नानीले के मोमो। या दामी चाहिँ यति नै हो। अब यहाँ माछा मासु चल्दैन मन्दिरको छेउमा।
यहाँ छ ल, यहाँ छ है त, उड्छ है। ला त
मिठो भएछ है, मिठो भएछ खाजा। आलु मिठो, आलु सिम्बु, आलु नि भाङबाट सिम्बु है।
यहाँ साइडमा है कुकुर पनि रहेछ है, कुकुरलाई पनि दिनु है यहीँ। दियो ल ल खा खा खा। खाजा खाइसक्यो 8 नम्बर ग्राउन्डमा बसेर। अब हामी घाङ्देतर्फ लाग्नेछौँ। त्योभन्दा अगाडि म एउटा सानो गेटको भ्यू तपाईँहरूलाई देखाउनेछु। टाइगर हिलको उहिलेको मेन गेटको नक्सा। टाइगर हिलको गेट चाहिँ यो हो। उहिले यतापट्टि बाटो थिएन, उहिले यतापट्टि यो बाटो थिएन। हामी सानो हुँदा गेटको यहीँबाट छिरेर जानु पर्थ्यो, यहीँबाट छिरेर जानु पर्थ्यो, गाडी होस् या मान्छे होस्। र अहिले यतापट्टि बाटो बनाएर सबै यताबाट जान्छ। होइन भने चाहिँ उहिले चाहिँ गाडी चाहिँ सिधा आएर यसो आएर गेटबाट छिरेर जानु पर्थ्यो। अब हामी टाइगर हिलबाट झरेर ओह्रालो घुम स्टेसनसम्म आइपुग्यो है। घुम स्टेसन आइपुग्यो। यहाँबाट हामी अब घाङ्जे जाने हो, दार्जिलिङतर्फ। घाङ्जे महाकाल बाबाको धाम, महाकाल डाँडा, महाकाल डाँडा धाम जाने हो। घुम स्टेसनको म एकदम भ्लग बनाउँला। अब हामी दार्जिलिङतर्फ लाग्। अब भने बतासे आइपुग्यो। अब बतासे चाहिँ यस्तो छ, घरहरू भएर सबै छेर्यो। यो माथि चाहिँ बतासे हो। रेल पनि आउँदो रहेछ, स्टिम इन्जिन आउँदो रहेछ। बतासे लुक, बतासे लुक यही हो। घरै घर भएर हालत खराब छ दार्जिलिङको सिन सिनेरी सबै। कञ्चनजङ्घा यो हो, अब सबै छेल्यो यो घरहरूले, छैन अब केही छैन। डाली गुम्बा आइपुग्यो। अब हामी घाङ्जेतर्फ महाकाल बाबाको थानतर्फ हामी प्रस्थान गर्दैछौँ। र भर्खर अब हामी डाली चाहिँ आइपुग्यो। यो डाली गुम्बा, डाली गुम्बा त दामी छ नि है। अब हामी बडा कागझोडा आइपुग्यो है। बडा कागझोडा आभात ग्यालरी, आभात ग्यालरी आइपुग्यो। आभात ग्यालरी, यो होटल कस्तुरी प्यालेस, आभात ग्यालरी आइपुग्यो। हामी दार्जिलिङ रेलवे स्टेसन आइपुग्यो। दार्जिलिङ रेलवे स्टेसन आइपुग्यो। त्यहाँबाट परबाट वान वेबाट उकालो गएपछि त्यहाँबाट हामी डाँडा पुग्छौँ।
घरमा प्यान्ट खोल्नु टक्क झर्छ नि, भन्नै सक्दैन यसले चाहिँ। फेरि कहिले गयो कहिले घरमै
हामी अब लादेनला रोड उकालो हिँड्दैछु र अब हाम्रो दार्जिलिङको मुटु मानिने क्लब स्ट्यान्ड आइपुग्न आँट्यो। यो क्यापिटल हल हो। क्लब स्ट्यान्ड आइपुग्न आँट्यो, दार्जिलिङको मुटु।
मैले त एउटा पनि गरेन, अनि एउटा पनि गरेन मैले।
दार्जिलिङको मुटु माने क्लब स्ट्यान्ड चाहिँ यही हो। क्लब स्ट्यान्डको यो माथिको प्लान्टर्स हस्पिटल देख्दैछ, क्याभेन्टर्स देख्दैछ। यहाँबाट ओह्रालो लागेर चाहिँ ओह्रालो लागेर पर इल्गिनबाट उकालो चढेपछि हामी घाङ्जे महाकाल बाबा डाँडा पुग्छौँ। ए अब त उकालो यो hotel new Elgin, hotel new Elgin आइपुग्यो। अब हामी डाँडा आइपुग्न आँट्यो। यहाँ गाडी घुमाउँदैछ एल्गिन होटलको, एल्गिन होटलले गाडी घुमाउँदैछ। एल्गिन होटल हो यो देख्दै गरेको चाहिँ। होटल एलिस भिल्ला। चट्टै गएपछि हामी माथि चाहिँ टक्कै भानुभवनको टाउको देख्दैछ। डिस्ट्रिक्ट लाइब्रेरी काट्यो। अब हामी यहाँ भानुभवन आइपुग्यो। यो अगाडिको क्याथेड्रल चर्च, यो लरेटो कन्भेन्ट, उहिले के लरेटो कलेज, अहिले नयाँमा चाहिँ साउथ फिल्ड होइन। यो के हो? गोर्खा रङ्गमञ्च भवन। यहाँ माथि चाहिँ जिमखाना क्लब, यो देख्दै गरेको माथिल्लो जिमखाना क्लब। अब हामी जानुपर्ने ऊ त्यो अगाडि देख्दै गरेको उकालो, यहाँबाट चाहिँ डाँडा पुगिन्छ। अब हामी गाडीबाट ओर्ल्यो, गाडीलाई छोडिदियो। अब हामी उकालो घाङ्जेतर्फ लाग्नेछौँ। यिनीहरू उकालो जाँदैछ। यो तल देख्दै गरेको भानुभवन, यो क्याथेड्रल चर्च, यो जिमखाना क्लबको टेनिस कोर्ट। 3।
पुग्यो महाकाल बाबा थान र म उकालो हेर्दैछु, सबैजना पुगिसक्यो। र यो महाकाल बाबाको मेन गेट बन्दर माथि हेर्दैछ। ओइ बन्दर रहेछ, बन्दरबाट जोगिनु पर्ने रहेछ। ल घन्टी पनि बजायो। अब मेन महाकाल बाबाको थानमा गएर दर्शन गर्ने हो। मेन थान चाहिँ यो हो, मेन थान यहाँ हो। यहाँ आइपुग्यो हामी। यहाँ राउन्ड लाउँदैछु, कोरा गर्दैछु एक। अनि अब पहिला भित्र थानमा आहा यो त मेरो नयाँ एउटा क्या मजाले हावाले हल्लिँदैछ, हावाले दामी हल्लिँदैछ। यहाँबाट खिच्दै आउँदामा मेरो नयाँ योपालि नयाँ कन्टेन्ट देखेकोमा चाहिँ यो साइडमा के भन्ने बनाएको छ नयाँ एकदमै। यो सोमनाथ के अरे यो त्यहाँबाट यता आएर फेरि मल्लिकार्जुन, यतापट्टि चाहिँ म्हानीहरू घुमाउँदैछ। यो चाहिँ मैले नयाँ देखेँ अहिले, लास्ट इयर योपालि आउँदा मैले यो एउटा नयाँ देखेँ। ओमकारेश्वर मन्दिर रहेछ, राम्रो बनाएछ छोर्तेन। यो चाहिँ वैद्यनाथ, ओ वैद्यनाथका कता कताको मन्दिरहरूको रिप्लिका जस्तो बनाएको रहेछ। अहिले बुझ्दाखेरि मलाई त्यस्तो लाग्यो। भीमाशङ्कर अरे यो चाहिँ मलाई नयाँ लाग्यो। यो चाहिँ मलाई रामेश्वरम। लास्ट इयर आउँदाखेरि चाहिँ अगाडिको साल 24मा बनिएको थिएन, यो 25मा बनिएर तयारी भएछ। सायद त्यो भर्खरै भर्खरै उद्घाटन भएको हुनुपर्छ। नागेश्वर अरे थुप्रै बनाएको रहेछ। श्री काशी विश्वनाथ त्यसरी बनाएको रहेछ। काशी विश्वनाथ, त्रयम्बकेश्वर। त्यहाँबाट आएर यो चाहिँ रहेछ दार्जिलिङ महाकाल मन्दिर पूजा अनि कल्याण समितिद्वारा स्थापित। यो चाहिँ हाम्रो लुङदार। यो चाहिँ मैले नयाँ कन्टेन्ट देखेँ यो पालि आउँदा, पहिला बनिएको थिएन। यो चाहिँ के रहेछ? घुस्मेश्वर।
এই যে এইটা ঘুরিয়ে যাই ক্লকওয়াইজ।
नमस्कार,
এই তো মেন মহাকাল মন্দির এইটাই।
নমস্কার দাদা, কিরকম লাগছে আপনাকে?
নমস্কার, ভালো লাগছে।
ভালো লাগছে মন্দির?
হ্যাঁ, মন্দির।
आप কোথা থেকে?
আমি কলকাতা থেকে।
কলকাতা। ভালো। लुङ्दार लाउँदैछ है, लुङ्दार लाउँदैछ। साङ गर्नु पर्यो नि पहिला, पहिला साङ गर्नु। यो हाम्रो लुङदार यही हो, महाकालले हातमा लिइरहेको यसलाई चाहिँ अब साङफाङ गरेर पाङ्सी गर्नुपर्छ, केटाहरूलाई लाउनुपर्छ। आज त भिड रहेछ हौ, आम्मामामा, आज त भिड रहेछ।
आज त भिड रहेछ।
छिमे बाल्यो यहाँले, छिमे बालिसक्यो प्रसाद। अब यहाँ आएपछि चाहिँ यो चाहिँ महाकाली मन्दिर, महाकालको मन्दिर हो। यो खेरसङ ख्याल्पो पनि भन्छ। यहाँ चाहिँ हामीले सबैले रातो ध्वजा चढाउँछ। यहाँ चाहिँ रातो ध्वजा चढाउने हो। यहाँ चाहिँ रातो मात्रै लाउने हो ध्वजा। पान्देल लामुको
ঠিক আছে, ও মন্দির হবে। আপনার কি ইউটিউব চ্যানেল?
यस च्यानल
আচ্ছা, কোথাকার চ্যানেল? কোথাকার?
घुम घुम घुमे च्यानल আসুন।
হুম, আচ্ছা, ঠিক।
হ্যাঁ, ঘুমে टोय ट्रेনে राइट করে আসুন ঘুম স্টেশনে, আমি ওখানে হবে।
আচ্ছা আচ্ছা, হ্যাঁ, ঠিক ঠিক।
হ্যাঁ, त्यहाँबाट सट्टै यता आएपछि यहाँनिर चाहिँ होम गर्ने हो जग्गा। होम गर्ने जग्गामा के के तयारी हुँदैछ? होम हुने हो के हो बाजे? हँ, केही को छ? केही छ तपाईँहरूको अनुष्ठान? ए पूजा तयारी गर्दैछ। त्यहाँबाट चट्टै आएर यहाँ एउटा छोर्तेन छ। यो चाहिँ यहाँ चाहिँ शेर्पा पार्टीहरूको, शेर्पा कम्युनिटीहरूले चाहिँ यहाँ प्रायः प्रायः लाप्सो यहीँ गर्छ। उहिले हामी सानोमा यहाँ आउँदा आमा आप्पाहरूले लिएर आउँदा, बाबाहरूले लिएर आउँदाखेरि यहीँनिर लाप्सो गरेर खानपान गरेर स्याब्रो गरेर बस्थ्यो।
त्यो अब उहिलेको कुरा हो, आजभन्दा नभनेको पनि 55-50 साल अगाडिको त 50 त्यति साल अगाडिको कुरो हो। त्यति बेला केही थिएन, यहाँ रमाइलो गर्थ्यो सबैले। अब त मान्छेको पपुलेसन बढ्यो, पपुलेसन सँगसँगै पुरानो ढाँचाहरू भत्काएर नयाँ नयाँ किसिम ढाँचाहरू बनाइयो, परिवर्तन भयो। परिवर्तन हुनु जरुरी पनि थियो, किनभने नयाँ कुरो आउनुलाई पुरानो कुरोको विनाश वा नाश हुनु जरुरी छ। पुरानो कुरो नाश नभई नयाँ कुरो बनिँदैन। यसले गर्दाखेरि अब उहिलेको कुरा एउटा अतीतमा, उहिलेको कुराहरू अतीतमा मात्रै रह्यो, सम्झनामा मात्र रह्यो अब उहिलेको कुराहरू। त्यही हो जीवनको उकाली ओह्रालीहरू हुँदै परिवर्तन नै संसारको नियम भनेर बुझ्नु पर्यो। र चाहिँ यो भानु भवन, गोर्खा रङ्गमञ्च भवन मजाले देखिँदैछ। यस्तो आएपछि यहाँ तल यो नि इडेन हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल, यो दार्जिलिङ, यो डाँडा काँडाहरू घुम र मारिबुङ मजाले देखिँदो रहेछ। लौ त अब महाकाल बाबा धामलाई पनि अब बिदा दिएर अब हामी घरतर्फ लाग्दैछौँ। सबैजना ओह्रालो झर्नेवाला छौँ। लु चलो है, चलो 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 झरौँ है, ओह्रालो झरौँ। आइज है सबैजना, आइज है। Hello, nice to meet you. हुन्छ हुन्छ। अब हामी डाँडाबाट महाकाल बाबा डाँडाबाट निस्केर चौरस्तातर्फ लाग्दैछौँ। चौरस्तातर्फ लाग्दैछौँ। अब हामी यहाँ फिलहाल म चौरस्ता आइपुगेँ। चौरस्ताको तेन्जी छिरिङ घोडा चढ्दैछ। 360 डिग्रीको भ्यू खिचेको हो मैले यो। फिलहाल चाहिँ हामी heart of the Darjeeling town, Darjeeling टाउनको मुटु मानिने जग्गा चौरस्ता मालमा थकाइ मारिरहेको छु। र परनिर
टुरिस्टहरू गाडी जाम। म पनि त ढिलो जानु। हामी त घरको लाक्साङहरू गरिसकेर म त घरबाट कति निस्क्यो, 8:30 9:30मा निस्क्यो। त्यहाँनिर गएन नि, घरको लाक्साङ गरेँ सिधै खुम्ची आएको।
यिनीहरू एकदम गरमले थकाइ मारेर बसिरहेको छ। यहाँ चाहिँ तेन्जी भुमा आजी ढिकी र यहाँ बहिनीलाई गफ गर्नु हुँदैछ।
हो, टासीदेले
तसिदेले तसिदेले
आज दिन मजाको रमाइलो भयो।
दामी छ। अब we meet at heart of the city, Darjeeling town, the Chowrasta Mall.
Chowrasta मल। आज दिन पनि राम्रो भयो, लुगा पनि राम्रो।
अब हामी चौरस्ताबाट ओह्रालो लाग्दैछौँ नेहरू रोड, नयाँ साङ्ग्रिला होटल। यहाँ अगाडि गीत गाउँदो रहेछ, नेपाली गीत, सारङ्गी भाइहरूले गीत गाउँदो रहेछ। The Das Studio, one of the famous photographer studio, photographer studio, Momo Das Studio. ओह्रालो झर्दैछ हामी, ओह्रालो झरेर अब ग्लेनेरिज आइपुग्यौँ। अब ग्लेनेरिज यही हो। त्यहाँबाट हामी खाना खानु जानुपर्छ। Glenary's hope, we are still hoping and forever hoping. Glenary's. मुनिको चाहिँ कन्फेक्सनरी हो, माथि चाहिँ होटेल हो, खाने रेस्टुरेन्ट। निकै तल आएपछि मैले यो एउटा देखेँ है। They are the artist बनाउने आर्टिस्ट चाहिँ रहेछ, निदेन यल्मो, युवराज प्रधान एन्ड रेणुका थामी। एकदमै दामी। Gorkhas. This is the original brave man of Indian soldier, brave man of Indian Army, the Gorkhas. म यहाँ क्लब स्ट्यान्ड आइपुगेँ। क्लब स्ट्यान्डबाट झरेर नेहरू रोड हुँदै म यहाँ मुनिपट्टि राजेन्द्र रोडको शहीद स्मारक नेताजी सुभाष चन्द्र बोसको स्ट्याचु र म क्यापिटल हलको यहाँको अगाडि छु। र यहाँ क्यापिटल हलमा चाहिँ फुटबल एक्सपो लागिरहेको रहेछ र यहाँ चाहिँ एउटा स्ट्याचु छ। यो चाहिँ हो तपाईँको Major Durga Malla, Indian freedom fighter, हाम्रो गोर्खाको शान, शहीद दुर्गा मल्लको स्ट्याचु रहेछ।
हामी चाहिँ बोनिसमा जाने भन्दैछ। बोनिसमा खाना खानु जाने हो। युनिक स्न्याक्स यहीँ जाने हो। बोनिस भित्र अब Bonis snack and bar, Bonis snack and बारमा जाने हो। यहाँभित्र जाने रहेछ। ए पार्टी चाहिँ यहाँ आएर बसिसकेछ त हौ। बोनिसमा आएर यहाँ खाने हो। हाम्रो ग्रुपबाट आधी पार्टी चाहिँ बोनिसमा खाँदैछ र म, आमाला र टासी घाबा माक्पा चाहिँ यहाँ काठमाडौँ किचनमा आएर खाने हो। दिउँसोको लन्च यहाँ आएर खाने हो। काठमाडौँ किचनमा आएर खाने हो। खाना आइसक्यो, अब खाना खाँदैछु दिउँसोको लन्च।
हेलो
यो चाहिँ फिस हो, दाल हो,
बिचरा अघि होइन अभियुक्तले गाडीमा चढ्दै मनन मनन भनिँदै थियो हो।
के हो
ट्रेनमा ट्रेन देख्छ, ऊ ट्रेन देख्छ, ट्रेनमै चढ्छु भन्छ,
सिम्पल खाना मगाएको हाम्रो काठमाडौँ किचनमा।
गोपासँग हिरो चलाउँछु भनेर।